ल है, म त घरको खोलासो सफा गर्दैछु। तपाईँहरूले के के गर्दै हुनुहुन्छ? कसैले भन्छन् खोलासो भन्छ, कसैले भन्छन् कर्स पनि भन्छ है, हामीले त कोलासो भन्छ। हाम्रो अब यस्तै छ, खोलासो सफा गर्दैछु। बिहान पानी परेर चाहिँ मकै भाँच्न नि पाएन, मकै भाँच्न नपाएर अनि घाँस काटेर चाहिँ म चाहिँ घरको खोलासो सफा गर्दैछु। बाटोघाटो त अस्ति नै सफा भइसकेको थियो, त्यही भएर चाहिँ यी खोलासो सफा गर्दैछु। अनि भोलि नागपञ्चमीको दिन, नागपञ्चमीको दिनको लागि नागथान पनि सफा गर्नु छ, यस्तै छ। अनि तपाईँहरूको गाउँघरहरू कस्तो छ? कतै झ्याङ त पल्टेको छैन? झ्याङ पल्टेछ भने चाहिँ कृपया सफा गर्नु होला है, नत्र भने सर्पहरू आउँछ र फेरि सर्पले टोक्ने डर हुन्छ। अनि मलाई देश विदेशबाट कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, तपाईँहरूको गाउँको घर कतै झ्याङ त पल्टेको छैन? झ्याङ पल्टेको छ भने चाहिँ फोन गरेर छिमेकीलाई फोन गर्नु र अनि मेरो घर कस्तो छ, झ्याङ पल्ट्यो भने सफा गरिदिनु न, म बरु केही गरौँला भन्नु होला है त। अनि के भन्छ अरे, मलाई एउटा कुरा याद आयो क्या, मेरो सरको, मलाई पढाउने सर, त्यो मलाई पढाउने सर हुनुहुन्थ्यो, मलाई पढाउने गुरु अभिमन्यु पोखरेल सर, उहाँले भन्नुहुन्थ्यो क्या म पढ्ने बेला, अरू विद्यार्थीले के के गरे थाहा भएन, तर यो कमलले चाहिँ आफ्नो घर सफा गरेर घर खोलासोहरू त सफा गर्छ, यो एकदम यस्तो छ, मलाई विश्वास छ भन्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि खुसी लाग्छ उहाँलाई पनि। त्यही हो, अब तपाईँको घरहरू, बाटोघाटोहरू, गाउँहरू सफा गर्नु होला। कोही कोही गाउँघरमा ठाउँमा जाँदाखेरि त्यो मान्छे नबस्ने घरहरू झ्याङ पल्टिएको, बाटोघाटो झ्याङ पल्टिएको देखिन्छ होइन, त्यस्तो नगरिदिनु होला, सफा गर्नु होला। किनभने आफ्नो गाउँ ठाउँ सफा सुन्दर राख्यो भने एकदम राम्रो हुन्छ। मेरो गाउँ तमिजुङ हो होइन, हाम्रो गाउँमा चाहिँ कति सुन्दर छ बाटोघाटोहरू, आँगनहरू पनि। आँगनमा मान्छे बस्ने घर होस् या नहुने घर होस् होइन, सबै आँगनहरू कति सुन्दर चिटिक्क परेको छ के। जुन घरमा आँगनमा गएर नाचे नि हुन्छ, खेले नि हुन्छ होइन, त्यस्तो छ। त्यसै भएर तपाईँको गाउँ पनि त्यस्तै सुन्दर राख्नु होला। तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेशबाट हेर्नेहरूले पनि भन्नु होला कि आफ्नो गाउँघरहरू कस्तो छ सोधेर चाहिँ सफा गर्न लगाउनु होला। किनभने आफ्नो गाउँको घर भनेको चाहिँ दरबार हो, दरबारलाई हेला गर्नु हुँदैन कहिले पनि। सकेसम्म सबैले सफा गर्नुपर्छ। किनभने तपाईँहरू जहाँ बसेर हेरे पनि आफ्नो गाउँ त गाउँै हो, जताबाट जस्तो सुख शान्तमा बस्यो भने गाउँ त माया लाउँछ, तपाईँहरूलाई थाहा छ, मलाई पनि। त्यही भएर चाहिँ यो कुरा सम्झाउन पनि चाहेँ। त्यही हो, अब नागपञ्चमीको धेरै धेरै शुभकामना। अब यस्तै छ जिन्दगानी, अब भोलि हो नागपञ्चमी त, घरहरू सफा गर्दैछु म चाहिँ। धन्यवाद।